यति बेला हामीसँग हुनुहुन्छ बिराटनगर किङ्सका मार्की प्लेयर क्याप्टेन सन्दीप लामिछाने, तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँले अधिकांश विश्वका अधिकांश ठुला लिगहरू खेल्नु भएको छ होइन, बिग बास खेल्नु भएको छ, आइपिएल खेल्नु भएको छ। जस्तो टुर्नामेन्टभन्दा अगाडिको एटमोस्फियर चाहिँ कस्तो हुन्छ, तपाईँले अहिले कस्तो फिल गरिरहनु भएको छ, विदेशमा कस्तो फिल गर्नुहुन्छ?
I guess it's very important कि हजुरले कसरी सबै कुराहरूलाई सिम्पल राख्न सक्नुहुन्छ, किनभने अब धेरै डिस्ट्र्याक्सन्सहरूले पनि तपाईँलाई एफेक्ट गर्छ। र साथै अब संसारको कुनै पनि फ्रेन्चाइज लिग होस्, not only नेपालमा अथवा कुनै पनि ठुलोभन्दा ठुलो, if you keep things really simple, that will definitely help you do really good in गेम्सहरूमा पनि। र मेरो त ओन्ली यही हुन्छ कि अब आफ्नो डेली रुटिन्सहरू फलो गर्ने, अब कसरी हुनसक्छ प्र्याक्टिसमा राम्रो गर्ने, अनि आफ्नो जे जे रुटिनहरू छ स्पोर्ट बोलिङदेखि म्याचको प्रिपरेसन्सहरू जस्तो हुन्छ, चाहे त्यो नेपालमा होस् जहाँ पनि होस् होइन, त्यो सबै सेम हुन्छ। र अब इन्भाइरोमेन्टको कुरा गर्ने हो भने अब टिमको इन्भाइरोमेन्टहरू जति राम्रो हुन्छ, टिमभित्रको एटमोस्फियर जति राम्रो हुन्छ, त्यति नै गेममा पनि एज अ टिम राम्रो गर्न सकिन्छ।
मैले यसलाई कहाँनिर जोड्न खोजेको भने एनपिएलको जुन खालको अहिले एउटा हाइप क्रिएट गरिरहेको छ, विदेशी खेलाडीहरू आउनु भएको छ, स्टार स्पोर्ट्सबाट प्रसारण हुँदैछ भनेको यो लेभलको जुन एउटा भाइब छ विदेशका लिगहरूमा योभन्दा अगाडि हुन्थ्यो, तपाईँले त्यो फिलिङ्स चाहिँ घरेलु मैदानमै पाइरहनु भएको छ भनेको त्यसको एक्साइटमेन्ट चाहिँ कस्तो कस्तो छ तपाईँको?
अफकोर्स एक्साइटमेन्ट भइहाल्छ, किनभने अब हाम्रो Nepal cricket is going to the global स्टेजहरूमा होइन। प्लस अब अनेस्टली भन्नुपर्दा यसमा चाहिँ lot of credit goes to एनपिएलको organising कमिटीहरूमा जो जो पनि हुनुहुन्छ त्यहाँ उहाँ पदाधिकारीहरू जो जो पनि हुनुहुन्छ उहाँहरूलाई क्रेडिट जान्छ। हामी त अब नर्मल अब एज अ प्लेयर खेल्ने, हिजो जुन टिभीमा आए पनि अथवा भोलिको दिनहरूमा जुन टिभीमा आए पनि we all have to go inside the ground and play, but it definitely एउटा राम्रो कुरा, एउटा राम्रो पक्ष के छ भने अब नेपाली क्रिकेट प्लेयरहरूलाई पनि अब ठुलो टिभी च्यानल्सहरूमा हेर्न पाइन्छ र उहाँहरूको ट्यालेन्टहरूलाई रेकगनाइज गर्न एकदम सजिलो हुन्छ। र साथै अब at the end of the day तपाईँ जुनसुकै टिभीमा पनि गेम आउँछ होइन, तर तपाईँले त्यहाँ गएर राम्रो खेल्नु जरुरी छ होइन, ताकि सानो टिभीहरू होस् ठुलो होस् जो पनि होस् होइन, तर भोलिको दिनहरूमा अघि नै भने जसरी स्टार स्पोर्ट्समा अब नेपालको गेमहरू आउनु भनेको, नेपालको डोमेस्टिक लिगहरू प्रिमियर लिगहरू आउनु भनेको it's a plus point of Nepal cricket.
जस्तो तपाईँको लागि चाहिँ जस्तो यो खालको टुर्नामेन्टहरू नेपालमै खेल्न पाउनु त एउटा ड्रिम कम ट्रु जस्तो पनि त होला नि त होइन?
Of course, because अब हामीले अब फ्रेन्चाइज लिगहरू नेपाल बाहिरको चाहिँ एकदम धेरै खेलिसकेको हुनाले चाहिँ अब नेपालको आफ्नै एउटा प्रिमियर लिग चाहिँ जुन चाहिँ एकदम टप लेभलको लिग भइरहेछ, अब त्यसमा पनि राम्रो राम्रो प्लेयरहरू विदेशी प्लेयरहरू आइरहेछ। So it's more over a dream for me. मेरो पनि एउटा सपना थियो कि अब हामीले आफ्नै एउटा फ्रेन्चाइज लिग बनाएर फ्रेन्चाइज लिग सँगसँगै त्यसलाई कसरी अगाडि लिएर जान सकिन्छ, not only एनपिएलको अर्गनाइजिङ कमिटी, हामी आफ्नो प्लेयरहरूको तर्फबाट पनि कसरी साथ दिन सक्छौँ भन्ने चाहिँ एउटा थियो, जुन चाहिँ एउटा ठुलो सपनाको फर्स्ट पाइलाहरू चाहिँ अब हामी हेरिरहेछौँ।
जस्तो अब बिराटनगरको तयारीको कुराकानी गर्दाखेरि चाहिँ टिमको तयारी कस्तो छ यो एनपिएलको लागि?
राम्रो छ। हामी सबैजना चाहिँ बिराटनगरमा केही समय व्यतीत गऱ्यो र त्यहाँ चाहिँ अब प्र्याक्टिस गर्ने मौका पायौँ, डिफ्रेन्ट कन्डिसन्स काठमाडौँभन्दा, तर पनि अब भनौँ न जति टफ कन्डिसनमा हामीले प्र्याक्टिस गर्छौँ त्यति नै म्याचमा सहज हुनेछ। So I guess everybody in good shape अनि ready to face everything comes forward in future.
विदेशी खेलाडी सबै आइसक्नुभयो,
छैन, एक दुईजना आइसक्नु भएको छ र आज आउनुहुन्छ सबैजना।
टिम कस्तो बनेको छ?
एकदम राम्रो छ, ब्यालेन्स टिम छ, बोलिङदेखि ब्याटिङदेखि सबै कुराहरूमा चाहिँ एकदम ब्यालेन्स साइड छ हाम्रो र it's just need to go there and prove yourself.
जस्तो यो टुर्नामेन्टमा जति पनि 8वटा टिमहरू हुनुहुन्छ होइन, सबैले विदेशी खेलाडी ल्याउनु भएको छ। जस्तो इन कम्पेरिजन तपाईँको टोलीलाई अरू टोलीसँग कम्पेयर गर्दाखेरि चाहिँ कहाँ राख्नुहुन्छ?
I don't like be compared होइन, कहिले पनि। It's just our competition is with our self होइन। हामी राम्रो खेल्यो, यो टिम यस्तो छ कि हामी हार्ने भनेको आफ्नै कारणले हो, जित्ने भनेको आफ्नै दममा हो। So instead of how other टिम्सहरूसँग compare गर्नुभन्दा पनि हामी कसो खेल्छौँ भन्ने चाहिँ छ।
तपाईँको लक्ष्य त पक्कै पनि उपाधि जित्ने नै हो। मलाई भन्नुहोस् न, तपाईँले फाइनलमा खेल्न चाहेको टिम को हुनेछ?
त्यस्तो केही पनि छैन, जो पनि आओस् अब आफूले पनि राम्रो गर्नु पऱ्यो, आफूले राम्रो गरेर त्यहाँसम्म पुग्नु पऱ्यो। त्यसपछि त if we are good enough then definitely will get through.
जस्तो यो टुर्नामेन्ट सकिरहँदाखेरि चाहिँ यो टुर्नामेन्टले नेपाली क्रिकेटमा नेपाली खेलाडीको लागि के अर्थ राख्छ?
प्लस पोइन्ट because अब सबभन्दा ठुलो त अब financially everyone will be settle and then opportunity wise अब जसरी नेपालमा एकदम कम अपर्च्युनिटी हुन्थ्यो, अब it's a good platform to show your talent, show your presence on the field.
सो अब यो सबै कुराहरू चाहिँ एकाग्रमा अब समग्रमा भन्नुपर्दा चाहिँ नेपाली क्रिकेट प्लेयर मात्रै होइन कि एउटा ठुलो संरचनाको एउटा आधार चाहिँ बनिसकेको छ जस्तो लाग्छ।
जस्तो नि अब हाम्रो आफ्नो खेलाडीहरू, नेपाली खेलाडी, नेपाली क्रिकेट जहाँ पुगेको छ, लामो समयदेखि हामीले फ्रेन्चाइज लिग इन्टरनेसनल लेभलमा खेल्ने एउटा सपना देख्यौँ, तपाईँले त्यो सुरुवात गर्नुभयो, अरू खेलाडीले पनि त्यो स्टेजमा एउटा पुग्नुभयो होइन। भर्खरै मात्र आइपिएलको अक्सन भयो, त्यही बेला हामी एनपिएल खेल्न लागिरहेका छौँ। भनेको यो चाहिँ हामी हाराहारी लेभलमा अथवा हामी इन्टरनेसनल मार्केटलाई पनि, इन्टरनेसनल टुर्नामेन्टलाई पनि हामी पनि सक्षम छौँ है भन्ने खालको सन्देश चाहिँ यो प्रतियोगिताले दिइरहेको छ भनेर बुझ्न सकिन्छ सकिँदैन?
अब बिस्तारै बिस्तारै सबै कुराहरू ठाउँमा आउँछ होइन। अब अहिले चाहिँ हामी अहिले धेरै कुराहरूको बारेमा नसोचेर पनि अब जे छ अहिले त्यसैमा रमाउन सिकौँ होइन। यहाँ that's definitely human nature हो, सबै कुराहरू पाएर पनि अब मान्छेहरूलाई पुग्दैन होइन। सो अब मेन फोकस चाहिँ के हुनु पऱ्यो भने हामी कसरी आफ्नो संरचनाहरूलाई अझै बलियो बनाउँछौँ र साथै अब यदि हाम्रो संरचना राम्रो छ, यदि हामी भोलि अर्को कुनै पनि प्रिमियर लिगहरूसँग कम्पिट गर्छौँ भने if we are in competition त्यसमा I don't think कि हामी कम्पिटिसनमा बस्नुपर्छ। मेन फोकस चाहिँ आफैले नै राम्रो गर्दै जाने हो। अब जति राम्रो गर्छौँ अफकोर्स अरू टिमहरू अरू देशको प्लेयरहरू चाहिँ आएर डेफिनेटली यहाँ चाहिँ खेल्छ अनि त्यसपछि त्यो एउटा बन्डिङ बन्दै जान्छ, एउटा लिङ्क बन्छ। अब जसरी फ्रेन्ड यो लिग खेल्नको लागि जति विदेशी प्लेयरहरू आउनु भएको छ, भोलि उहाँहरूले आफ्नो कन्ट्रीमा हाम्रो कुनै प्लेयरहरूलाई, राम्रो प्लेयरहरूलाई लिएर जान सक्ने एउटा सम्भावना हुन्छ। सो अब it goes like this.
जस्तो तपाईँको आफ्नो एक्सपिरियन्समा नि, जस्तो इन्टरनेसनल एक्सपिरियन्समा चाहिँ यो लेभलको प्लेयर, विदेशी प्लेयर नेपाल आयो भने चाहिँ यसको चाहिँ एक खालको स्ट्यान्डर्ड मेन्टेन हुन्छ भन्ने खालको जुन तपाईँको आफ्नो एउटा कल्पना छ नि, अहिले यो टुर्नामेन्टमा आएको खेलाडीहरूलाई हेर्दाखेरि चाहिँ त्यो मेन्टेन हुने सम्भावना कतिको छ?
छ, डेफिनेटली छ, यसमा पनि राम्रै छ। अब again if I have to put it in this way कि यो प्लेयर आउनुभन्दा पनि हामीले यदि त्यो खालको संरचना बनायो भने नेपालमा जुनसुकै प्लेयर पनि आउँछ। फेरि
अब हामी टेस्ट कन्ट्रीलाई नेपाल बोलाउने कुराकानी गरिरहेका छौँ होइन, हामीसँग लामो समयदेखि वान डे ओडिआई स्टाटस पनि छ।
हजुर।
जस्तो यो टुर्नामेन्टले चाहिँ भोलिको दिनमा टेस्ट कन्ट्रीहरू, ठुला प्लेयरहरूलाई नेपाल आउनको लागि एउटा के मेसेज दिन सक्छ?
पोजिटिभ मेसेज हुन्छ, किनभने अब जसरी अहिले म हाम्रै टिममा अब जसरी हाम्रो कोच हुनुहुन्छ केभिन ओब्रायन होइन, he has played so many cricket like over the years, test match पनि खेलिसक्नु भएको छ। अब whatever he will see here definitely will boost lot of confidence. Plus अब नेपाल क्रिकेटको संरचनाहरूको बारेमा चाहिँ यो सबै कुराहरू चाहिँ विदेशतिर पुग्छ। भोलिको दिनमा उहाँहरू नै एउटा लिङ्कको रूपमा अर्को कन्ट्रीमा गएर यो टिममा गएर अथवा यो देशमा गएर यहाँको प्रिमियर लिगहरू राम्रो छ, त्यो एउटा बन्डिङ चाहिँ क्लोज हुन्छ, एकदम नजिकको हुन्छ सबै कुराहरू। र साथै भोलिको दिनमा not only franchise league, maybe international लेभलमा पनि नेपाललाई राम्रो हुन्छ। र अब यो कुराहरूले चाहिँ तपाईँको डोमेस्टिक लिगहरूले, अब यो त T20 format भयो, तर यसपछि हामी जसरी प्राइम मिनिस्टर कप छ हाम्रो, अनि डेज क्रिकेटहरू आउँदैछ, सो त्यो जति धेरै खेल्छौँ त्यसले चाहिँ हामीले अब यसले चाहिँ टेस्टमा लिएर जान्छ भन्ने म ग्यारेन्टी लिन सक्दिनँ, तर जति लङ्गर फर्मेट हामी खेल्छौँ होइन त्यसलाई चाहिँ लिएर जान्छ। साथै अब धेरैजनाको चासो हुन्छ कि अब T20 भइरहेछ, प्राइम मिनिस्टर भएन, यो भएन, त्यो भएन, सबै कुराहरू बिस्तारै आउँछ। अब कतिलाई चाहिँ फेरि प्राइम मिनिस्टर हुँदा T20 league भएन हुन्छ। अब यो चाहिँ ह्युमन नेचर हो, अघि नै मैले भने जस्तै होइन, यो चाहिँ चलिराख्ने कुरा हो। तर the fact is अब यो फ्रेन्चाइज लिग चलिरहेछ, यसमा राम्रो गरौँ है, राम्रो गरेपछि एउटा राम्रो छाप छोडौँ, not only as a player or as a team but as a whole NPL। यो हामी सबैजना जो जो खेलिरहेछ, not only organising committee, सबैजना जो जो खेलिरहेछ, यो चाहिँ सबैजनाको जिम्मेवारी हो।
अब यो टुर्नामेन्टको बेस्ट प्लेयरलाई, बेस्ट नेपाली प्लेयरलाई चाहिँ कार उपहार भनिएको छ होइन, अब तपाईँले त्यो बारे चाहिँ केही सोच्नु भएको छ अथवा
छैन छैन छैन, मेरो मेन लक्ष्य भनेको हाम्रो टिमले जितोस् होइन, हाम्रो टिमको राम्रो होस् भन्ने हो चाहिँ कामना चाहिँ त्यही छ। Whatever whoever will do the best I guess त्यही टिमले जित्छ होला।
पर्सनली तपाईँ के भयो भने चाहिँ तपाईँ आफूलाई सफल भएको मान्नुहुन्छ यो टुर्नामेन्टमा?
अब मेरो लागि त टिम सबभन्दा ठुलो हुन्छ होइन, टिमको राम्रो हुनुपर्छ होइन। अब पर्सनल अचिभमेन्टहरू, पर्सनल माइलस्टोन्सहरू त you keep it aside होइन, आफूले जति अब अघि त्यही सबै कुराहरू जति पुगे पनि सेटिस्फाई हुने होइन। तर मेरो लक्ष्य भनेको जहिले पनि टिमलाई कन्ट्रिब्युट कसरी गर्न सक्छु र हाम्रो टिम कसरी जित्न सक्छ भन्ने मात्रै एउटा उद्देश्य छ।
हस्, good luck.
Thank you हजुर।